बहिनी यो खत्रै पो बनाउँ कि क्या हो, एकै गर्ने, त्यस पछाडि यसलाई यसरी रोल गर्ने है। अहिले चाहिँ चिल्ली पेस्ट बनाउनुको लागि चाहिँ खोर्सानी अनि घिरौला मनपर्छ भने कमेन्ट गर्नु ल, म ल्याइदिन्छु तपाईँहरूलाई। ल साथीहरू, लाफिङ चाहिँ यस्तो बनेको छ। आलुको सब्जी चाहिँ एकदमै धेरै मनपर्छ होइन।
चटपटे होइन, लाफिङ लाफिङ।
लाफिङ अरे।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ असार 15 दही चिउरा खाने दिन है। सबैजनाले ह्याप्पी असार 15 भन्दै आजको दिन सुरु गर्दैछु होइन। अनि आज चाहिँ सबैजनाले खाइसक्नु भइसक्यो होला है, दही चिउरा अनि आँपहरू खाइसक्नु भइसक्यो होला है। तर मैले चाहिँ खाएको छुइनँ गाइज होइन। अनि भर्खरै म चाहिँ इटरीबाट आएको, उतै बसेको थिएँ होइन। अनि उतै बसेर चाहिँ म आज अघि भर्खर घर आइपुगेको। अनि अब चाहिँ म पनि अब असार 15 मनाउनु जाँदैछु। यहाँ घरमा सबैजनाले खाइसक्नु भएको रहेछ, अनि म मात्र बाँकी छु नि त खानाको लागि। अनि अब चाहिँ म खान्छु। अनि खाइसके पछाडि चाहिँ मलाई आज कस्तो धेरै लाफिङ खान मन लागिसक्यो क्या गाइज। अनि त्यो लाफिङ पनि बनाएर देखाउने छु हजुरहरूलाई होइन। मैले अस्ति नै एकचोटि चाहिँ मैले ट्राई गरेको कि लाफिङ बनाउनुको लागि, त्यसमा चाहिँ मैदा चाहिँदो रहेछ नि त भनेर मैले चाहिँ आँटाको बनाएको थिएँ नि त। अनि आँटाको बनाउँदा कस्तो दह्रो हुँदो रहेछ क्या, त्यही भएर चाहिँ आज चाहिँ मैले मैदा किनेर पनि लिएर आएको छु। अनि मैदाको चाहिँ म आज लाफिङ बनाएर देखाउने पनि छु हजुरहरूलाई, अनि कस्तो बनिन्छ भनेर पनि देखाउँछु है त। अनि अब चाहिँ म दही चिउरा लिन जाँदैछु। अनि दही चिउरा खाने दिनमा त खानु पऱ्यो नि त। दही चिउरा भन्दा पनि साउने सङ्क्रान्ति पो साउन 15 पो ठिक होला त। खिर मनपर्छ नि त। अनि खिर खानु चाहिँ एकदम मिठो लाग्छ मलाई दही चिउरा भन्दा पनि है। ल अब चाहिँ म अझ असार 15मा दही चिउरा त खानै पर्यो। ल म दही चिउरा लिएर आउँछु। ल साथीहरू, मेरो चाहिँ लु असार 15 सुरु भयो है। अब त मैले खाएकै थिइनँ नि त। अनि अब चाहिँ म दही चिउरा खान्छु। अरू बेला पनि खाइन्छ कि, तर असार 15को दिन त खानै पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ म अब यहाँ दही चिउरा सर खान गइरहेको छु। अनि मलाई यो आलुको सब्जी चाहिँ एकदमै धेरै मनपर्छ होइन। आलु छ अनि दही भइगयो, त्यस पछाडि आँप, अरू त केही छैन है, अरू चाहिँ केही पनि छैन। यति नै हो हाम्रो आजको घरको दही चिउरा है। तपाईँहरूले पनि दही चिउरा खाइसक्नु भयो होला। यहाँ चाहिँ मलाई भोक लागिसकेको छ नि त, केही खाएको छुइनँ, त्यही भएर चाहिँ म अब ओभर भोक लागेर कस्तो भइसकेको छ क्या, त्यही भएर चाहिँ म खाएको। ल साथीहरू, अघि मैले ल्याएको थिएँ मैदा किनेर होइन, यति नै मैदा लिएर आएको थिएँ। अनि यो मैदालाई चाहिँ अब म के गर्छु त, मुस्न गइरहेको छु। अनि यसबाट चाहिँ म आज लाफिङ बनाउन गइरहेको छु होइन। अब यतिको चाहिँ कति हुन्छ कोनि थाहा छैन, अब हेरौँ आज मैले बनाएको लाफिङ कस्तो हुन्छ, हेर्दै गर्नुहोला लास्टसम्म है, कस्तो बनिन्छ लाफिङ चाहिँ। यतिको ठिकै हुन्छ होला, यहाँ सबै पोख्यो त हौ, यो धेरै हुन्छ है क्या हो। घरमा मम्मीहरूलाई मन पर्दैन, मलाई मात्र मनपर्छ यो लाफिङ होइन, मलाई र भाइलाई। अब भाइ र म मात्र खाने होला, अरूलाई पनि ट्राई चाहिँ गराउँछु होइन, बुवालाई पनि ट्राई गराउँछु। बुवालाई मनपर्छ कि पर्दैन, कस्तो हुँदैछ टेस्ट भनेर भन्छु है। बन्नु चाहिँ कस्तो बन्छ साथीहरू, हेर्दै गर्नुहोला। लाफिङ यो सेकेन्ड टाइम हो मैले लाफिङ बनाउन लागेको। फर्स्ट टाइम चाहिँ मैले बनाएको थिएँ चाकर चलेर, तर आँटाको बनाएको थिएँ होइन। त आँटाको चाहिँ अलिकति दह्रो हुँदो रहेछ। अनि मैले चाहिँ बनाउँदैछु अहिले यो मैदाको। अब मैदा सँगसँगै म के के हालेर बनाउँछु, के के चाहिँदो रहेछ भन्ने चाहिँ, के के चाहिँदो रहेछ भनेर चाहिँ म हजुरहरूलाई देखाउँदै बनाउने छु। अनि हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ है। तर अलिकति टाइम लाग्छ यसको लागि चाहिँ, अलिकति यसलाई अब मोलेर ढड्याएर राखेर फेरि 1-2 घन्टा चाहिँ राख्नुपर्छ नि त, त्यसले गर्दा चाहिँ अलिकति टाइम बेसी लाग्छ। यो चाहिँ अब अलिकति फ्री भएको बेलामा हुनुहुन्छ भने चाहिँ बनाएर खान सक्नुहुन्छ है त। यतिको बनाएँ मैले चाहिँ मुसेर है, यतिको डो बनाइसके पछाडि चाहिँ अब यसलाई चाहिँ म राख्छु आधी घन्टा 1 घन्टा जति यसलाई चाहिँ होल्ड गर्छु होइन। अनि यसलाई चाहिँ राखिसके पछाडि त्यहाँदेखि स्टेप चाहिँ हजुरहरूलाई म एकछिनमै देखाइहाल्नेछु है। अब यसलाई चाहिँ अब म 1 घन्टा राख्छु होइन। 1 घन्टा राखिन्जेलसम्म चाहिँ म मस्त सुतेर आउँछु, अब काम छैन नि त, अब यस्तो निन्द्रा पनि लागे जस्तो भइरहेछ। मैले चाहिँ लाफिङको त्यो डल्ला मैदालाई चाहिँ यसरी मुसेर राखेको थिएँ। अनि यस्तो नरम भएको छ है साथीहरू। अनि यसलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब यसलाई निकाल्ने है। निकालिसकेपछि एउटा भाँडामा राख्ने। अनि भाँडामा राखिसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ त, यसलाई चाहिँ अब पानी लगाउने, किनभने यसको चाहिँ अब हामी गुल्टन निकाल्न गइरहेको छौँ नि त, त्यही भएर चाहिँ यसलाई यति पानी लगाउने। यति पानी लगाइसके पछाडि चाहिँ यसलाई चाहिँ मजाले मार्नुपर्छ है। अब यसरी नै मार्दै मार्दै यसको गुल्टन निक्लिन्छ, हेर्दै गर्नु होला है। यसलाई चाहिँ मजाले यसरी धुने, पखाल्ने। मेरो बुवाले चाहिँ नि मलाई के बनाएको यो भन्दै हुन्थ्यो कि, अनि लाफिङ बनाउन आँटेको भनेको कि किन लाफिङ के के बनाइराख्नु पर्यो, खाना खाना थपकाउन भात छँदैछ नि अरे क्या। यो लाफिङ बुवाले खानुभएको छैन, अहिले म बनाएर दिन्छु कि ट्राई गर्छु होइन। प्रायः कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, हाम्रो मम्मीले चाहिँ मन पर्दैन अरे क्या यो लाफिङ। त्यही भए पनि मलाई चाहिँ यस्तो मिठो लाग्छ, मलाई र भाइलाई चाहिँ होइन। झोल लाफिङ मन पर्थ्यो, तर झोल लाफिङको लागि त्यो सोया सस र भिनेगरै छैन क्या, अघि किन्छु भनेको दोकानै बन्द रहेछ, त्यही भएर चाहिँ है ल्याउन पाइनँ। आज चाहिँ ड्राई लाफिङ बनाएर खाने आज हामी दिदीभाइ। अनि यसरी गर्दै चाहिँ सबै हामीले चाहिँ यो किन गरेको भन्दाखेरि चाहिँ अब यो यसबाट चाहिँ हाम्रो ग्लुटन निस्किन्छ, अनि त्यस पछाडि यो पानी छ नि, यो पानीबाट चाहिँ हामी स्टार्च निकाल्ने हो क्या। त्यही भएर चाहिँ हामीले यसरी मजाले पखाल्ने है, यसरी नै पखाल्नुपर्छ है त साथीहरू। अनि यतिको हुन्छ क्या, अब त्यो मैदालाई चाहिँ यति माडिसके पछाडि यतिको बनिन्छ नि त। अनि यसलाई चाहिँ अब राम्रोसँग पखाल्नुपर्छ है, यसरी नै। अनि यसलाई चाहिँ म राम्रोसँग पखाल्छु है, यसरी नै पखाल्नुपर्छ। तपाईँहरूले पनि मैले मेरो सेकेन्ड टाइम हो कि म अहिले चाहिँ फर्स्ट टाइम बनाउँदाखेरि चाहिँ मजाले कहाँ कहाँ के के मिस्टेक भयो भन्ने कुरा मैले थाहा पाएको छु नि त। अनि त्यही कुरा चाहिँ आज मिस्टेक नहोस् भनेर चाहिँ म गर्दैछु है गाइस। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ आज मेरो सेकेन्ड टाइमको लाफिङ? यसरी चाहिँ मजाले अघि पानीमा मजाले पखालेँ, अनि पखालिसकेपछि अरू एक्स्ट्रा भएकोलाई चाहिँ म यसरी पानीमा, सफा पानीमा पखाल्दैछु है। र अहिलेको त्यो पिठोलाई चाहिँ मैदालाई चाहिँ मैले यसरी गोलो बनाएको थिएँ, त्यसलाई चाहिँ मजाले यो पानीमा पखालेँ। पानीमा पखालेपछि चाहिँ यस्तो हुन्छ, यो सेतो सेतो दुध जस्तो हुन्छ क्या। अनि यसलाई चाहिँ अब हामी स्टार्च बनाउँछौँ नि त, त्यसको लागि चाहिँ हामीले यसरी ग्लुटन र स्टार्च छुट्टाएको हो है। अनि यो चाहिँ अब हाम्रो ग्लुटन हो, यसलाई चाहिँ म राख्छु। अनि त्यस पछाडि अब यो पानीलाई पनि अब राख्नुपर्ने हुन्छ। यो सेतो दुध जस्तो भएको छ नि, यसलाई चाहिँ अब पानी र स्टार्चमा छुट्याउनको लागि चाहिँ हामी अब 2 घन्टा, म चाहिँ 2 घन्टा राखिदिन्छु होइन। अनि 1 घन्टामा हेर्न आउँछु कि 1 घन्टामा हेर्दा पुरै पानी र यो स्टार्च छुटेको छ भने म बनाउँछु, होइन भने चाहिँ अलिकति मजाले छुटेको छैन भने चाहिँ 2 घन्टा, 3 घन्टा, 4 घन्टा हेरी हेरी राख्नुपर्ने हुन्छ। यो मेरो 4 घन्टासम्म राख्यो भने त रातिको 8 बज्ने रहेछ कि, त्यही भएर चाहिँ मैले 2 घन्टाको लागि छोडिदिन्छु होइन। अनि यसलाई चाहिँ यसरी के गर्ने, ढाकिदिने। यो चाहिँ मेरो अघि पिठो मुसेकोले गर्दा यत्तिकै छ, यसलाई म छोपिदिएँ। अनि यसलाई पनि म यसलाई छोपेर राख्छु। अनि एकछिनपछि अब चाहिँ म चिली पेस्ट बनाउनु पर्ने हुन्छ साथीहरू होइन। म चिली पेस्ट चाहिँ मेरो सकिरहेको छ, अस्ति नै बनाएको, अब नेक्स्ट चिली पेस्ट बनाउनु पर्ने हुन्छ। थोरै म लाफिङको लागि मात्रै चिली पेस्ट बनाउँछु है। त्यसको लागि चाहिँ के के चाहिन्छ भनेर म हजुरहरूलाई देखाउने छु है। हाम्रो घरमा यहाँ सब्जी टिपेर ल्याउनु भएको छ बुवाले। के भएर बुवा सब्जी कति हो कति? राम्रो सब्जी हेर्नु साथीहरू, यो घिरौला मात्र क्या, यो घिरौला मात्र राम्रो राम्रो, यो
के घिरौला मात्रै छ त्यहाँ?
धेरै त के यो घिरौला त छ नि।
घिरौला छ, करेला छ, भेन्डी
के पस्यो यहाँ मेरो उयसमा मैला
छ, करेला छ, बोडी छ। अनि के कति चाहियो तिमीहरूलाई? कुन कुन किसिमको सब्जी चाहियो? मिसाएर खानु त सबै भिटामिन लाग्छ यो। अब
यो चाहिँ मन पर्दैन साथीहरू, तपाईँहरू को कोलाई मनपर्छ यो घिरौला मनपर्छ भने कमेन्ट गर्नु ल, म ल्याइदिन्छु तपाईँहरूलाई। यो साह्रै नमिठो, बरु मलाई मनपर्ने भनेको यो करेला हो कि, यो तितो करेला बरु तितो होस् तर मिठो हुन्छ क्या। यो त स्वाद न खै के को हुन्छ, त्यही भएर मलाई मन पर्दैन।
त्यो त बनाउनु जानेको स्वाद हुन्छ, बनाउनु जानेको के स्वाद?
ए त्यस्तो है, ए ल ल।
बनाएर खानु जान्नु पऱ्यो क्या।
अनि के, अनि यहाँ चाहिँ मेरो फोहोर हालिदिएको त नि, यहाँ सब्जी लिएर हेर्नु, यहाँ चाहिँ फोहोर हालिदिइरहनु भएको छ। फेरि यसलाई धुनु पर्ने हुन्छ गाइस।
कहाँ खोरा
यस्तो बुवाले त अहिले चाहिँ चिल्ली पेस्ट बनाउनुको लागि चाहिँ खोर्सानी अनि टिमुर अनि त्यस पछाडि लसुन लिएको छु। अदुवा पनि चाहिन्थ्यो तर अदुवा चाहिँ छैन होइन। अदुवाको चाहिँ पेस्ट बनाएर राखिदिनु भएको सबै मम्मीले, त्यही अदुवाको पेस्टलाई चाहिँ म थोरै तेलमा के भन्छ अरे तेलमा पकाउँछु। अनि त्यही कुराहरू हजुरहरूलाई देखाउँछु होइन। अनि यो चिल्ली पेस्ट चाहिँ तपाईँहरू मतलब चिल्ली चाहिँ तपाईँहरूसँग धुलोवाला चिल्ली छ भने पनि बनाउनु एकदम सजिलो हुन्छ। अब हाम्रोमा चाहिँ सुकेको खोर्सानी भएकोले गर्दाखेरि चाहिँ क्या, अब यसलाई चाहिँ म सबै पेस्ट बनाउन गइरहेको छु। अनि सबैभन्दा सुरुमा चाहिँ ल ग्यास त के हो त्यो होइन नि त, ग्यास त के हो गाइस, यो कसरी लाउनु हौ, यो कताबाट हौ यो ग्यास? ए यसरी। अब चाहिँ म यसलाई बसाउँछु होइन। अनि यति बसाइसके पछाडि चाहिँ अनि तेलमा तार्छु खोर्सानीलाई है। तेलमा तारेर खोर्सानीलाई पनि तेलमा तार्छु, लसुनलाई पनि तेलमा तार्छु। अनि त्यस पछाडि एकछिन पकाउँछु अनि त्यसपछि टिमुरलाई पनि पकाउँछु अनि हाम्रो अदुवालाई पनि पकाउँछु। सबैलाई पकाएर चाहिँ म यसको पेस्ट बनाउन गइरहेको छु। एकदम सजिलो छ चिल्ली पेस्ट बनाउन। यो चाहिँ सबै कुरामा युज हुने भएकोले गर्दा एकदम मिठो हुन्छ है। यसरी तेल हाल्ने होइन, अनि तेललाई चाहिँ एकदम मजाले खरिन दिने। अनि खरिसके पछाडि चाहिँ अनि तपाईँहरूले अब यो अदुवा लगाउने होइन, लसुन लगाउने। लसुन ग्यास चाहिँ अलिकति सानो बनाउनु पर्छ, नत्र भने सबै डढ्छ नि त। अब यसरी म सुरुमा लसुनलाई पकाउँछु। यो अलिक मजाले पाकिसके पछाडि चाहिँ अनि म टिमुर यहीँ माथि हाल्छु। यो चाहिँ अदुवाको पेस्ट होइन, अब थिएन नि त, यसलाई नै मैले के गर्दैछु त अब यहाँ पकाउँदैछु है साथीहरू। मिक्सर चाहिँ मैले यत्रो ठुलो लिएको चाहिँ गाइज होइन, त्यो अर्कोमा अलिकति यो पिस्नु अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर। अनि यसरी यसलाई चाहिँ अब लसुन अनि यो टिमुर यो सबैलाई मिक्स गरेर म पेस्ट बनाउँछु है। अनि यति गरिसकेपछि नि यो पनि अनि यो अदुवालाई पनि माथिबाट हालिदिन्छु अनि सट्ट पिस्छु है। साथीहरू गुल्टनलाई चाहिँ मैले अब के गरेँ भन्दा चाहिँ मेरो हाम्रो भाँडा ठुलो थिएन नि त, मैले यो ठुलो कराई बसाएँ। कराईभित्र चाहिँ यो हाम्रो खानाहरू पकाएर राख्छ नि त्यस्तो त्यो राखेँ। अनि त्यसमाथिबाट चाहिँ एउटा थालमा यसरी गुल्टनलाई राखेँ। अनि राखेपछि चाहिँ अब यसलाई म छोपेर एकछिन पकाउँछु है। अनि यो ठुलो थालले चाहिँ राम्रोसँग छोपिदिन्छु, सास जानु भएन नि त है। अनि यहाँ चाहिँ ग्यास बल्दैछ टक्क लाएर। अब लाफिङ बन्न आँट्यो गाइस। लाफिङ बन्न यति धेरै टाइम लाग्छ कि त्यो गुल्टन र स्टार्च बनाउनु चाहिँ धेरै टाइम लाग्ने क्या। अब गुल्टन भन्दा नि स्टार्च बनाउनु टाइम लाग्ने हो होइन। मेरो चाहिँ यहाँ स्टार्च तैरिँदैछ है, यहाँ देख्नुभयो पानी र मुनि स्टार्च छुट्टिँदैछ है गाइस। यसरी चाहिँ छुट्टिन्छ। त्यही भएर स्टार्च छुट्टिनुको लागि चाहिँ हामीले राख्नुपर्ने हुन्छ क्या 2 घन्टा जति चाहिँ। अब 2 घन्टा हुन आँट्यो, अनि 2 घन्टापछि चाहिँ त्यसलाई अब म निकाल्छु। साथीहरू मैले गुल्टनलाई चाहिँ निकालिसकेँ, यसरी बनेको छ गुल्टन। अनि त्यस पछाडि मैले बनाएको चिल्ली पेस्ट यस्तो दामी भएको छ है, हेर्दै खाउँ खाउँ लाग्छ, तर पिरो पनि एकदमै छ। अब यस सँगसँगै अब चाहिँ म लाफिङ बनाउने तयारीमा। अब चाहिँ म यो पानी र स्टार्चलाई चाहिँ म छुट्याउँदैछु। अब यसरी यो माथिको यो पानी सेतो भागलाई चाहिँ फालिदिने है। देख्न सक्नुहुन्छ तल तल कस्तो मजाले स्टार्च बसिसकेको छ है। फेरि सनक्क फाल्ने है मजाले। अब यसलाई चाहिँ यसरी लिने अनि लगिसके पछाडि चाहिँ अब यसलाई के गर्ने त, अब घोल्नुपर्छ है। यसलाई चाहिँ अब राम्रोसँग के गर्ने, टाँसेको हुन्छ नि त, मजाले टाँसेको छ नि त, यसलाई चाहिँ राम्रोसँग फिट्ने। अब यो अब आफ्नै एउटा हातले क्यामेरा एउटा हातले यहाँ काम गर्नु साह्रै गाह्रो भयो नि त साथीहरू। अब चाहिँ म एकछिनमा भेट्छु ल। अब चाहिँ म बेसार लगाउन गइरहेको छु कलर निकाल्नुको लागि। त्यो अब येल्लो येल्लो हुन्छ नि त, त्यसलाई चाहिँ म हल्का यसरी बेसार लगाइदिन्छु। अनि बेसारलाई पनि राम्रोसँग घोल्नुपर्ने हुन्छ है। घोल्दा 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 गरिसकेपछि के हुन्छ त, यो कलर मजाले निस्किन्छ। अनि अब चाहिँ म यो प्लेटमा होइन, यो थालमा चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ थोरै अब हातै लाउँछु ल। अब यहाँ उनी भेटाइन होइन, यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ अब यहाँ सिड्स बनाउनु लागेको नि त। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ म के गर्दैछु त, सबैतिर तेल ओइल लगाउने भएर निकाल्नु एकदम सजिलो हुन्छ भनेर, नत्र टाँसिन्छ नि त। त्यही भएर सबैतिर म यसरी हातैले नै सबैतिर फैलाइदिन्छु तेललाई है। कस्तो लाग्दैछ साथीहरू भिडियो कमेन्ट गर्नुहोला है। वरिपरि लगाउने। अनि लगाइसके पछाडि अनि यता चाहिँ मैले पानी उमालिरहेको छु होइन, पानी उम्लिनु पर्छ। अनि त्यसपछि चाहिँ म अब डाडुले के गर्छु त, चाहिँ लिन्छु अनि टक्क यसरी लगाउँछु है। कस्तो बनिन्छ हेर्दै गर्नुहोला साथीहरू, म एक्साइटेड भइरहेको छु है आजको यो लाफिङ चाहिँ कस्तो बन्छ भनेर है। अथवा यो चाहिँ अलिकति मजाले अडिने गरी बनाउनु पर्छ है, नत्र भने राम्रो हुँदैन। कहाँ पो देखिरहेको छ। यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ अब 3 मिनटको लागि हामीले छोपिदिने गाइज है। अब यो 3 मिनट घडी हेरी हेरी 3 मिनट राख्ने है त। साथीहरू यो खत्रै पो बनाउँ कि क्या हो, एकै ठाउँ जम्मा भएछ क्या, अनि यहाँ चाहिँ खाली भएछ, यहाँ जम्मा भएछ। हे भगवान्, मैले बनाएको यो चाहिँ यस्तै हुन्छ क्या, त्यही भएर राम्रो हुन्छ होला। अब यो फर्स्टचोटि हो नि त है।
ल साथीहरू, लाफिङको चाहिँ सबै कुरा मैले रेडी गरिसकेँ है। यहाँ चाहिँ रहेको छ लाफिङको सिड्स होइन, सिड्स भन्छ होला नि है, सिड्स यो यसको नाम चाहिँ सिड्स हो, मलाई चाहिँ नाम भन्न आएन क्या, के भनौँ भन्नु भएन, मैले सिड्स भने। त्यस पछाडि रहेको छ यहाँ अघि बनाएको चिल्ली पेस्ट, अनि त्यस पछाडि यहाँ ग्लुटन रहेको छ भने यहाँ चाहिँ हाम्रो चाउचाउ, अनि यो चाहिँ भेज लाफिङ हो, एकदमै मिठो लाग्छ मलाई चाहिँ भेज लाफिङ होइन, लाफिङ चिकन लाफिङ भन्दा त मलाई भेज लाफिङ दामी लाग्छ। अनि मनपर्ने चाहिँ मलाई झोल लाफिङ मनपर्छ, तर आज ड्राई लाफिङ बनाउँदैछु, किन भन्दाखेरि चाहिँ झोल लाफिङको सामग्री छैन, अघि पाइएन, त्यही भएर नि हाम्रो मम्मीलाई चाहिँ भोक लागिसक्यो अरे। लाफिङ नमन पर्ने मान्छेलाई चाहिँ लाफिङ खाम खाम लागिसक्यो अरे। आज साथीहरू भोक लागेर ढल्नु आँट्नु भयो अरे होइन। अब म बनाएर दिन्छु सबैजनालाई। ल साथीहरू, यहाँ चाहिँ मैले रेडी गरिसकेँ है अब लाफिङ बनाउनुको लागि। त्यसपछि अब हाम्रो चाहिन्छ हामीलाई चिली पेस्ट, यसलाई चाहिँ मजाले यसरी लगाउने। सेकेन्ड टाइम बनाएको, अब टेस्ट चाहिँ कस्तो छ कुनै, अब लाफिङ जस्तो त बनेको छ है। अब त्यस पछाडि हामी यो लगाउँछौँ। यो चाहिँ पुग्दैन क्या जस्तो लाग्दैछ कि मलाई, यो चाहिँ कम्ती हुने रहेछ क्या जे भने पनि। यसको साथ अब हामी चाउचाउ माथिबाट चाउचाउ लगाउने, तपाईँहरूलाई के के मनपर्छ त्यही अनुसार लगाउनु सक्नुहुनेछ है। अनि यसलाई चाहिँ अब रब गरिदिने यसरी पछाडि यस्तो गर्ने, त्यस पछाडि यसलाई यसरी रोल गर्ने है गाइज। टक्क हाम्रो बन्यो लाफिङ। अनि यसलाई चाहिँ अब कटिङ गर्छौँ।
के बनायो यसले? अजीलाई पनि त बोलाएको थाहा भयो नि।
यो त पिरो हुन्छ, अझै खान सक्दैन।
हजुर, चाउचाउ त खानु न।
यता ध्यान त मलाई अब बन्यो लाफिङ। कस्तो देख्दैछ बहिनी? यहाँ त खाम खाम लागिसक्यो।
एकदम राम्रो खाम खाम टेस्टी।
ल
अन्त धमा कस्तो लाग्यो भन्नु त दिदीले पकाउनु भएको मिठो। अघिदेखि भोक लागेको थियो होइन, मिठो लाग्यो।
यति थोरै दियो।
ए थोरै भयो अरे दिदी।
च्वाक च्वाक एकदम राम्रो, एकदम हेर्दै खाउँ खाउँ लाग्दो।
अँ अरे लु अब धम्बुवा
यो त्यो चटपटे
गजब बेइज्जती है।
के हो लाफिङ अरे
चटपटे होइन, लाफिङ लाफिङ। अँ अँ ल
खै टिप्दिन्छ त अनि
कस्तो लाग्यो भन्नु त ल धम्बुवा।
टिप्दैन, दाँत त टिप्दैन मेरो त, पिरो होला, पिरो मात्रै भयो।
अरे कहना क्या चाहते हो?
खोर्सानी मात्रै लगाएको।
अँ खोर्सानीको पेस्ट हाल्नुभएको थियो नि त।
ल साथीहरू, लाफिङ चाहिँ यस्तो बनेको छ है, कस्तो देखेको छ, खाँदा त वाउ वाउ जस्तो लाग्छ होइन। मेरो भाइले चाहिँ ओभर रियाक्ट गर्छ क्या, दिएको कि एक प्लेट दिएको होइन, अनि मिलेन अरे क्या, ठुलो सानो सानो काटेको थियो नि त्यो उछिटिहाल्छ नि होइन, चाउचाउ मिलाउनु कम त गाह्रो हुन्छ, त्यही भएर चाहिँ यहाँ अलिकति मिलेन।
मेरो छ आज।
अनि सबैभन्दा धेरै उसलाई नै दिएको, त्यही पनि पो ओभर रियाक्ट हान्छ हौ अनि जहिले जहिले। अब यहाँ मेरो बहिनीलाई पनि बोलाएको छु मैले यहाँ, बहिनी चाख त कस्तो छ, ट्राई हानिदेऊ, ट्राई हानेर भन त रिभ्यू कस्तो छ। मन नपर्ने हेर त उहाँ पर मन परिसक्यो अरे। ठिक छ, जबरजस्ती नखाइकन गरेको
अघि चाहिरहेको।
अघि चाहिसकेको। ल म खाएको ल, मिठो छ है साथीहरू। फेरि पनि मैले यहाँ अहिले चाहिँ मुस्ताङे आलु बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो घरको आलु हो नि त, अनि यसैमा चाहिँ मलाई फेरि मुस्ताङे आलु के खाम के खाम भयो, अनि त्यही भएर चाहिँ म चाहिँ मुस्ताङे आलु बनाउन गइरहेको छु साथीहरू। आज चाहिँ के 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 खाम खाम लागेर रात परिसक्यो होइन, अब खानाको साटो यही मुस्ताङे आलु खान्छु भनेर चाहिँ मैले मुस्ताङे आलु बनाउँदैछु। यस्तो खतरा बनाउँछु नि अब म। साथीहरू, मैले बनाउनु चाहिँ मुस्ताङको आलु बनाएको कि, तर हेर्दा चाहिँ आलु जिरा जस्तो देखिन्छ। यो चाहिँ अब लामो लामो आलु भएको भए त मुस्ताङको आलु नै हुन्थ्यो होइन, तर यो चाहिँ मम्मी हेर्नु त, तर यो चाहिँ घरको आलु भएर होइन, आलु हाम्रो चाहिँ बढ्ने बेलामा सबै मरेछ नि त, त्यही भएर घरको आलुको मुस्ताङे आलु बनाएको है। कस्तो छ स्वाद चाहिँ यस्तो मिठो आइरहेछ होइन, स्मेल यस्तो दामी आइरहेछ है। यो चाहिँ खासमा मुस्ताङे आलु है गाइस। आज चाहिँ मैले मुस्ताङे आलु के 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 बनाएँ, आज यसरी दिन बित्यो है। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला, अनि सधैँभरि माया सपोर्ट गरेर साथ दिनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone.